पेटको सिधा पछाडि छाती र यो पेटको माथि बिच यो मुटुदेखि उँभो यो छातीको उँभो मात्र चल्छ मेरो, त्यहाँदेखि उँधो केही नै चल्दैन, केही चल्दैन, केही थाहा हुँदैन, न तातो चिसो केही पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि यो न दिशा आएको थाहा हुन्छ न पिसाब आएको थाहा हुन्छ। पिसाब त अब यो पाइप के के लाएर म निकाली बसेको हुन्छु। दिशा गर्नलाई त एकदम साह्रो हुन्छ, जहाँ जहाँ बसेर सुतेको छु त्यहीँ नै अब निस्किएको हुन्छ।
अब बिमारीलाई अब औषधि जहिले तहिले चाहिन्छ दिनमै। यहाँ पाइँदैन, तल बिर्तामोड जानुपर्छ, बिएमसी हस्पिटलदेखि ल्याउनुपर्छ दिनमै। पिसाब निकाल्दा नि औषधि नै चाहिन्छ, पाइप किन्नुपर्छ, मलम किन्नुपर्छ।
अब त्यो जग्गा जमिन अलिअलि भएको त्यो पनि अब सिध्याइहालियो। यो सरकारबाट सरकारी अहिले मलाई अब अझै केही यसो सहयोग गरिदिनु भयो भने म अझै पनि अर्को हस्पिटलमा जान सक्छु। यो मेरो भिडियो चाहिँ हेर्नुहुने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँले अब हेर्नुभयो भने र म यस्तो कठिनाइमा बसेको छु, दिनरात घोप्टो र मात्रै परेर बस्नुपर्ने स्थिति छ, बस्नु मिलिरहेको छैन।
दाजुले त पुगेको रहेछ।
र कुनै र इच्छुक मलाई यसो दया पलाउने हुनुहुन्छ भने मलाई केही सहयोग गरिदिनु भयो भने म उहाँहरूलाई पनि म लाखौँ लाख सम्झना र धन्यवाद दिन चाहन्छु।
हामीले जे भन्यो त्यही हुन्छ। पारिको 5-7 बस्ती बसेको।
टोपी चाहिँ।
मेरो नाम चाहिँ अब मेघ प्रसाद तुम्बाहाम्फे लिम्बू हो। माई नगरपालिका 6, इलाम, नेपालमा पर्दछ। अब अहिले भनेको माई नगरपालिका 6 गोतामे टाढा। अहिले म ठ्याक्कै भने 45 वर्ष पुगेँ। 2071 साल कार्तिक 8 गते भाइटिका दिन म लडेको हो। म खासै त म अब लड्नु अब घाँस काट्नु जाँदाखेरि अब तिहारको बेला भाइटिकाको दिन म घाँस काट्नु जाँदाखेरि एउटा रुखमा चढेको थिएँ, दबदबे भन्ने रुखमा। त्यो दबदबे रुख निकै अग्लो थियो। त्यो अग्लो लगभग 70 फिट जतिको अग्लो थियो। त्यो रुखमा म चढेर काट्दै गर्दाखेरि मेन चाहिँ अब मुनि अब मैले टेकेको खुट्टाले टेकेको त्यो हाँगै भाँचियो। त्यो हाँगा भाँचिएर त्यो झऱ्यो। त्यो झरेपछि एकैचोटि म तल भुइँमा लड्न त्यहाँ खसेँ, हाँगैसँग झरेँ। त्यो झर्दाखेरि मेरो यो ढाड भाँचिएछ। यो यसो ढाड भाँचिएछ। त्यतिखेर अब त्यहीँ देख्ने मान्छे थुप्रै थियो र मात्रै मलाई छिटो हतार हतार अब उठाएर केही गरेर कता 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 गरेर हस्पिटल यसरी कुदाउनु भएछ। त्यसले गर्दाखेरि मात्रै म बाँचेँ। अब यहाँ के हस्पिटल लानु हुनेहरू भाइहरू दाइहरू अब त्यहाँ गाउँघरको थुप्रै हुनुहुन्थ्यो। उहाँहरूले मलाई पहिलोचोटि अब लाँदा बिर्तामोड त्यहाँदेखि कता घुमाउँदै त्यहाँदेखि हस्पिटल लानुभएछ। त्यहाँदेखि तल भद्रपुर ओम साई पाथिभरामा त्यो हस्पिटल लानुभएछ। त्यहाँ पनि अब एक दुई दिन कति दिन राख्नुभएछ त्यहाँ उपचार। त्यहाँ चाहिँ सम्भव नभएपछि त्यो मेरुदण्ड भाँचिएकै ऊ पत्तो लागेपछि चाहिँ सिधै उता काठमाडौँ रेफर गरी पठाउनु भएछ। अनि काठमाडौँ उता लाँदाखेरि पनि त्यहाँ पहिला वीर हस्पिटलमा त्यहाँ पुऱ्याउनु भएछ। त्यहाँ पनि भएन, त्यहाँ पनि केही सामान छैन, यहाँ उपचार हुन सक्दैन भनेर त्यहाँदेखि पनि अर्को हस्पिटल, त्यो अर्को हस्पिटलको पनि अटोमेटिक हस्पिटल त्यहाँ लानुभएछ, त्यहाँ पनि भएन। त्यहाँदेखि पनि अर्को हस्पिटल टिचिङ हस्पिटल त्यहाँ पुऱ्याउनु भयो, त्यहाँ पनि भएन। त्यहाँदेखि उता टिचिङले चाहिँ केएमसी भन्ने हस्पिटलमा पठाउनु भएछ।
त्यहाँ रेफर गर्नु पठाउनु भएछ। त्यहाँ चाहिँ मेरो उपचार भयो, त्यहाँ चाहिँ उपचार भयो समथिङ। अब त्यहाँ उपचार गर्दा लगभग 4 महिना जति त्यहाँ बसियो हस्पिटलमा। त्यस पछाडि यता घर आइयो। समथिङ त्यहाँ बस्दाखेरि अब धेरै खर्चहरू भयो। त्यो खर्च अब लगभग 9 लाख सकिएछ। अब त्यति सक्दा ओर्दा अनि अब यता आएर अब निको हुन्छ होला निको हुन्छ होला भन्दै बस्यो र पनि भएन। र पनि घरमा मेरो प्रतिदिन जहिले जुनसुकै दिन पनि मलाई अनिवार्य मलाई औषधि दबाईहरू चाहिबस्छ। अब यो पिसाब निकाल्नको लागि पनि अनिवार्य यो पाइप चाहिन्छ र जेली के के चाहिबस्छ। त्यस्तो गर्दा अनिवार्य दबाई औषधिहरू खाइबस्नुपर्छ। अझै अब लगभग अहिले 5 वर्ष पुगिसक्यो, 71 साल अहिले 76 साल लागिसक्यो। त्यसले अझै पनि मेरो केही पनि अब खुट्टा चल्ने स्थिति छैन। चल्छ कि भन्छु चल्दैन, उता चल्छ कि भन्छु चल्दैन। दिसा पिसाब आएको पनि थाहा हुँदैन, त्यो पनि थाहा हुँदैन। चिमटेको काटेको काट्दाखेरि पनि केही पनि थाहा हुँदैन। मेरो उता भाँचिएको ठाउँदेखि उँधो त्यहाँ कति वरिपरि सिधै वरिपरि चाहिँ मेरो केही पनि थाहा हुँदैन मलाई भएको। अझै त्यस पछाडि
प्यारी त पुरै
यो हुलचेयरमा एकछिन एकछिन बसिन्थेँ। त्यहाँ बस्दा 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 हो कि बेडमा बसेकोले गर्दा हो कि त्यसले गर्दा मेरो अहिले अस्ति भर्खरै भन्दाखेरि 75 साल यो साउन असार साउनतिर मेरो सानो यो चाकतिर सानो पिल्सिएको मात्रा थियो।
प्यार गर्ने हामीलाई त प्यार हुन्छ।
त्यो पिल्सिएको घाउ त्यो बढेर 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 ठुलो भयो, ठुलो भयो, ठुलो भयो। त्यो भित्र ठुलो भएर केही गर्दा नि यहाँ घरमा सानोदेखि उपचार गर्दा पनि भएन, के गर्दा पनि भएन। र पछाडि फेरि हस्पिटल जानुपर्ने स्थिति भयो। अब यताउति कहीँ यता पूर्व साइडतिर कहीँ नहुने, धरानमा पनि नहुने, विराटनगरतिर पनि नहुने। त्यसैले गर्दा उता डाइरेक्ट फेरि उता जानु पऱ्यो काठमाडौँ। त्यतिखेर उता जाँदाखेरि पनि 5वटा हस्पिटल घुमाइ भयो, त्यहाँ पनि भएन भएन भएन। अन्तिममा त्यही केएमसीमै पुग्यो। त्यहाँ मात्र त्यो उपचार भयो। त्यहाँ चाहिँ लगभग 2 महिना पछाडि फेरि उपचार भएर यता फर्काइ भयो। अझै पनि मेरो त्यो राम्रो निको भइसकेको छैन, बल्झिने जस्तो छ र म एकदम जतन साथले बसिराखेको छु। त्यसले गर्दाखेरि अझै पनि अर्को हस्पिटल जानु पऱ्यो भने अब अझै जाँदाखेरि अलिक यो खुट्टाहरू चल्ने हो कि चल्ने सम्भाव पनि जस्तो पनि बुझिन्छ यसो नतिजा। अब उता त्यो अरू ठाउँ हस्पिटल ठुलो हस्पिटल जाउँ भने अब उता यहाँ सिलगढीतिर जाउँ भने त्यतातिर निको हुन्छ अरे भने जस्तो सुन्छु। त्यता जाउँ भने अब मेन अब खर्चै चाहियो, अब त्यो खर्च छैन। पछाडिचोटि जाँदाखेरि पनि अब 6 लाख जति मेरो सकियो। त्यो पनि अब धेरै ठाउँबाट सहयोग गरेर धेरै धेरै ठाउँबाट उता विदेशबाट यहीँ वरिपरिबाट आफन्तहरूबाट सहयोग भएर त्यतिसम्म चाहिँ उपचार अहिले भएर घाउ चाहिँ निको अलिकति भएको छ। अब फेरि जानु पर्दाखेरि चाहिँ अब उपाय छैन, मेरो जाने बाटै छैन। अब यसो अब जति सहयोग गर्नुहुने यसो अब कोही कोही अब थिए, जति भएको पहिल्यै अब सहयोग गरिसक्नु भएको छ सबैजनाले।
मैले गर्नेले गरिहाल भनौँ।
अब यहाँ त कता उठाउँ कता माग्नु कता के गर्नु, अब त उपाय छैन, अब अन्तिमै पुगेको। अब फेरि पनि अब मेरो बिरामीहरू म हस्पिटल जाँदाखेरि जम्मा खर्च भएको भनेको 15 लाख जति त पुरै
तलको चाहिँ त्यो अब यो के भदौमा के पिस्ने हो?
पिस्ने होइन, साउनमा पिस्ने, एउटा साउनमा
सकियो। त्यति सक्दाखेरिमा अब मेरो घरमा भएको
अब त्यो के लाने कन्फर्म चाहिँ के त अब तिम्रो कन्फर्मै हो?
साउनमा एकपल्ट पिस्ने लान्छ भेट्ने दिन्छ।
भनेको अब जति अब 5 लाख जति थियो।
त्यहाँ खर्च मात्रै हुन्छ
त्यो मेरो घरमा भएको यसो के के त अब जेठामेठाहरू बेच्दा 5 लाख जति अब छिनेको थियो, त्यो टाकटुकै सकियो। त्यहाँदेखि आफन्तहरूले अब आफन्तहरू पनि धेरैजना अब हुनुहुन्छ, उहाँहरूले मलाई समथिङ 6-7 लाख जति सहयोग गर्नुभयो।
जापान दाले जापान दाले जापान चाहिँ कुकिङ
र यो माई नगरपालिका
पाइहाल्यो जापान।
भित्रबाट आफन्तहरूले सहयोग गर्नुभएको थियो। अब 1-1.5 लाख जति सहयोग गर्नुभएको छ, 1.5 लाख जति सहयोग गर्नुभएको छ। र आफन्त आफ्नै दाजुभाइ उता हङकङ युकेबाट सहयोग गर्नुभएको छ, लगभग 2 लाख जति गर्नुभएको छ। अनि मलेसियाबाट गर्नुभएको छ, 2 लाख जति नै गर्नुभएको छ। अनि कतारबाट त्यस्तै 1 लाख जति गर्नुभएको छ। अनि दुबईबाट पनि त्यस्तै 1 लाख जति सहयोग गर्नुभएको छ। त्यति मात्र नै अब भएको छ विदेशबाट चाहिँ। अनि अझै पनि म उपचारमा जानु पर्दाखेरि म अलिक सक्षम नै हुन्छु वा खुट्टा अलिअलि चल्ने सम्भावना छ। र त्यो पैसा अब चाहिँ त अब यो सरकारबाट सरकारी अहिले मलाई अब अझै केही यसो सहयोग गरिदिनु भयो भने म अझै पनि अर्को हस्पिटलमा जानु सक्छु र नगरपालिकाले पनि गरिदिनु भयो भने अब म उता अर्को हस्पिटल गएर अलिकति केही निको हुन सक्छु भन्ने चाहिँ मलाई एकदम आश छ। माई नगरपालिकाले त अस्ति एकचोटि अब निवेदन गरेको हो, त्यसबाट मैले पाएको, उहाँ यो नगरपालिकाबाट पाएको छुइनँ। अब उहाँले पनि केही अब सोच विचार गरिदिनु भए एकदम राम्रो हुन्थ्यो, मलाई चाहिँ त्यस्तो लाग्छ। अब जति गर्नु अब सहयोग गर्नु अरू अरूबाट भइसकेको छ। अब त्यहाँदेखि उपरान्त अब मेरो त अब के छ र, अब कसलाई माग्नु, अब सरकारमै जानु पऱ्यो र नगरपालिकामै जानु पऱ्यो। यति मात्र त म भन्न चाहन्छु। मलाई चाहिँ अहिले समस्याको मेरो बारेमा चाहिँ सबैभन्दा मेरो यो पेटको सिधा पछाडि छाती र यो पेटको माथि बिच यो मुटुदेखि उँभो यो छातीको उँभो मात्र चल्छ मेरो, त्यहाँदेखि उँधो केही नै चल्दैन, केही चल्दैन, केही थाहा हुँदैन, न तातो चिसो केही पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि यो न दिशा आएको थाहा हुन्छ न पिसाब आएको थाहा हुन्छ। पिसाबमा त अब यो पाइप के के लाएर म निकाली बसेको हुन्छु। दिशा गर्नलाई त एकदम साह्रो हुन्छ, जहाँ जहाँ बसेर सुतेको छु त्यहीँ नै अब निस्किया हुन्छ। त्यहीँ त्यसलाई अब ओसार पसार गर्नलाई एकदम साह्रो पर्छ। अझै यो दिशा गर्नुलाई पिसाब गर्नुको लागि त एकदम अलिकति यसो केही रकमहरू केहीहरू हुँदाखेरि फाल्टै मेरो लागि छुट्टै एउटा चर्पी बनाउँदाखेरि यसो पानी पाइप उता यसो मिलाएर बनाउँदाखेरि अझै सजिलो हुन्छ मलाई। अब त्यो बनाउनलाई निकै अब खर्च हुन्छ, त्यो खर्चको अभाव छ, त्यसले गर्दा त्यो बनाउन सकिरहेको छैन। त्यो बसेकै ठाउँमा मात्र अब त्यो दिसा पिसाब गर्नुपर्ने स्थिति भएको छ, उता जानु सकिँदैन, त्यही भइराखेको छ। अनि अब औषधि दबाई भनेपछि त दिनैपछि प्रत्येक दिन बाँचुन्जेलसम्म दिनै मलाई दबाई चाहिबस्छ, त्यसमा खर्च भइबस्छ, अनिवार्य त्यो गरिबस्नु परेको छ। अब के गर्नु, अब यस्तै छ, अब उपाय अब चलेको छैन। अब अझै काहीँ अरू ठाउँबाट कतै कतैबाट चाहिँ अब यसरी सहयोग फेरि आयो भने तिनीहरू बनाउन सक्छु कि त्यो चर्पीहरू, र अर्को ठाउँ फेरि उपचारमा केही जान सक्छु कि भन्ने चाहिँ अब आशा छ मेरो। यो दिसा पिसाबकै लागि मात्र भन्दा सबैभन्दा सहयोग गर्ने त आफ्नै अब श्रीमती मात्र अब हुनुहुन्छ। र अब उता बाहिरबाट सहयोग गर्नुहुने त मेन आफ्नै अब सालो भाइ सागर, आफ्नो अब सार्दै जेठु दिलबहादुर कुरुम्बाङ, उहाँ नै हुनुहुन्छ दुईजना बाहिरबाट सहयोग गर्नु हुने। अब यस्तै मेरो परिवार भनेकोमा चाहिँ अहिले अब चारजना परिवार अब छौँ। अब चारजना परिवारमा अब छोरो छ एकजना, एकजना छोरी छ। अनि साथै अहिले आमा पनि हुनुहुन्छ, आमा पनि बुढी हुनुहुन्छ। आमा पनि अब दिनदिनै अब अशक्त हुनुभएको छ। उहाँसँग पाँचजना छौँ अहिले मेरो परिवारमा। हजुर, माता त्यति बुवा हुनुहुन्थ्यो, बुवा अलि हिजो अस्ति कार्तिकमा खस्नुभयो। अहिले छजनामा पाँचजना चाहिँ अब अहिले छौँ। अब मेरो छोराछोरीको भविष्यमा अब छोरी पनि अब अलिकति अलिक पढ्ने, अब पढ्छु भन्दा भन्दै अब म यस्तो भएपछि छोरीले पनि पढ्ने मौका नपाएन, अब कसले पढाउने भन्नेतिर उता लाग्यो, पढाउने मान्छे छैन भनेर अब छोरी त्यतिकै अब पढ्न छोडिहाल्यो। अब छोरो पढ्दैछ, अब छोरो पनि अहिले 15 वर्षको उमेरको छ। छोरो अहिले भर्खर अहिले अब 10मा अब एक्जाम दिएको छ। अब त्यो पास भयो भने सिधै पढ्छ। अब त्यो पढ्दाखेरि अब उसलाई पनि त्यतिखेर खर्च चाहियो। अब पढाउनु सक्नु अब हुन्छ भने पढ्छु, नभए सक्दिनँ भने पढ्दिनँ भन्दैछ छोरोले पनि। अब छोरोलाई पढाउनु एकदम कठिन भइराखेको छ। अब कसरी के गरेर पढाउनु पर्ने, अब म सक्दै सक्दिनँ, अब कमाउने गर्ने मान्छे छैन। छोरो पनि अब अहिले 15 वर्ष ठिक्क पढ्ने, उसको पढ्ने मौका भइराखेको छ। त्यसमा उसलाई पनि पढ्नुलाई अब पढाउनु सक्दैन भनेर उहाँ पनि बुवा आमाले पढाउन नसक्ने रहेछ भनेर अब सोचिराखेको छ। हामीलाई पनि एकदम टेन्सन लागिराखेको छ, के गरी पढाउनु पर्ने, कसो के गर्नुपर्ने भनेर पुरा टेन्सन लागिराखेको छ। पक्कै पास हुन्छ नि, अब अझैसम्म त राम्रै पढेर पास गर्दै गएको छ। त्यसमा पनि धेरै समस्या आएको छ। म राम्रो भइन्जेलसम्म त अब जग्गा जमिन अलिअलि अब थियो, अब त्यो जग्गा जमिन अलिअलि भएको त्यो पनि अब सिद्ध्याइहालियो। त्यो सिद्ध्याइयो, त्यो पनि अब बेचिसकियो। अब अलिअलि अलिक थोरै अब त्यो बारी मात्र छ, त्यो बारीले अब केही काम दिँदैन, त्यो बारीमा कति पनि उब्जाउ हुँदैन। अहिले त्यो पनि गर्नु छोडेको छौँ। अहिले त्यो छोडेर मात्र यहाँ अब एउटा सानो एउटा चटपटे पसल मात्र राखेर बसेका छौँ। त्यो चटपटे बेचेर पनि केही फाइदा देखिएन। त्यहाँ अब चटपटे बेच्दाखेरिमा हरेक थोकहरू राख्नु मिसाएर बनाएर बेच्नुपर्छ। त्यो अब 10, 15, 20 रुपियाँको बेच्दा फाइदा नाफा त देखिँदैन, त्यहाँ केही देखिँदैन। धेरै समस्या नै छ। अब खेतीपाती अब छैन, अब जग्गा जमिनहरू छैन, अब त्यो सकियो, खेतहरू सकियो, त्यो अलिकति बारी मात्र छ, त्यो बारीले केही काम दिँदैन। अब यो भिडियो हेर्नुहुने अब सबै नेपाली दाजुभाइ अथवाहरूलाई म के भन्न चाहन्छु भने अब म एकदम अशक्त भएर यसरी बसेको छु र मलाई एकदम समस्या परेको छ। अझै पनि त्यो पहिला अब कति सहयोग गर्नुभएको थियो, कतिले गर्नुभएको छ। अझै पनि कुनै अब दाजुभाइ नेपालीहरू र सङ्घ संस्था सरकारीहरू उहाँहरूले केही चाहिँ मलाई यसरी सहयोग गरिदिनु भयो भने म उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र नङमा लिम्बू हो, माई नगरपालिका 6। अब बिमारीलाई अब औषधि जहिले तहिले चाहिन्छ दिनै, यहाँउधी पाइँदैन, तल बिर्तामोड जानुपर्छ, बिएमसी हस्पिटलदेखि ल्याउनुपर्छ दिनै। पिसाब निकाल्दा नि औषधि नै चाहिन्छ, पाइप किन्नुपर्छ, मलम किन्नुपर्छ, सबै किन्नुपर्छ, दिसा पिसा सबै सोर्नुपर्छ, सबै गर्नुपर्छ आफैले, सबै कुरो टाकटुक आफै घुम यताउता घुम्नु गयो आफै, घरमा पनि आफै त्यस्तै भइरहेछ।
छोरा छ,
छोराछोरी हेऱ्यो आफै, यताउता गयो घुम्यो आफै, त्यस्तै भइरहेछ।
यसलाई काटेर एउटा बनाउँदा।
ल भनिदिनु।
एउटा छोरी अब बिहे गरेर गइसकेको छ, पढाउनु पनि सकेन, त्यतिकै हिँड्यो। अब एउटा छोरो छ 15 वर्षको, ऊ पनि अब पैसा कमाउनु गएको छ, घरमा यस्तै छ दुःख। अब एसएलसी लेखेर बसिरहेछ, अब पास हुन्छ नै होला, अब पढाउने स्थिति पनि छैन, अब आमा बुवाले पढाउनु सक्नुहुन्न होला भनिरहेको छ। त्यस्तै हो, अब के गर्नु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम सागर लिम्बू हो, माई नगरपालिका 1 इलाम हो। उहाँ चाहिँ मेरो कान्छा भिनाजु हुनुहुन्छ, दिदीहरू दुईजना हो। उहाँ कान्छा भिनाजुको घटना चाहिँ अब यथार्थ कुरो सबै कुरो उहाँले बताइसक्नुभयो। भिनाजु चाहिँ अब 71 सालमा यसरी मेरुदण्ड रुखबाट लडेर भाँचिएर चाहिँ यसरी ओछ्यानको ओछ्यान नै हुनुहुन्छ। 71 सालदेखि नै यस्तो अब घटना भएको उहाँको। अनि उहाँलाई उपचारको क्रममा चाहिँ यो घटना सुन्न लगत्तै हामीले चाहिँ बिर्तामोडको ओमसाई भद्रपुरको ओमसाई पाथिभरा हस्पिटलमा 3-4 दिन अब त्यहाँ राखियो। त्यहाँ सम्भव नभएपछि हामीले एम्बुलेन्स अब माथि हेलिकप्टर अथवा यो प्लेनबाट लानु अलिक खर्चको अभावको कारणले गर्दा चाहिँ हामीले चाहिँ एम्बुलेन्स रिजर्भ गरेर चाहिँ काठमाडौँ लगियो। काठमाडौँमा सुरुमा हामीले वीर अस्पताल छिराइयो, अब त्यहाँ पनि सम्भव भएन। अनि त्यसपछि यता अर्थोपेडिक हस्पिटल जोरपाटीतिर लग्यो, त्यहाँ पनि भएन, सम्भव भएन। अनि त्यसपछि टिचिङ हस्पिटल लग्यो, त्यहाँ पनि सम्भव नभएपछि हामीले काठमाडौँ मेडिकल कलेज सिनामङ्गल लगेर त्यहाँ उपचार गरियो। करिब लगभग 3 महिना जति राखियो त्यहाँ त्यही हस्पिटलमा। अनि अत्यधिक खर्च आयो त्यसमा। अनि त्यहाँबाट हामीले डिस्चार्ज गरेर चाहिँ बनेपा थेरापीको लागि 6 महिना त्यहाँ दिदी भिनाजु नै बस्नुभयो त्यहाँ थेरापी गराउँदै। लगभग त्यतिखेर खर्च भनेको त्यो समयमा 9 लाख जति मोटामोटी खर्च भयो। अब भरका जायजथाहरू पनि भिनाजुहरूको खेत जग्गाहरू सबै यसो बेचेर चाहिँ अब उपचार गरियो। लगभग 9-10 लाखकै हाराहारीमा खर्च आयो। अनि त्यसरी चाहिँ खर्च गरेर उपचार गरेर ल्याए पश्चात उहाँलाई 2-3 वर्ष त ठिकै नै थियो। अनि पछाडि यो बस्ने क्रममा चाहिँ पछाडिपट्टि यो पिँडामा चाहिँ एउटा सानो घाउ देखा पर्यो। अनि फेरि खर्च सम्भव, यो उपचार गर्न सम्भव नभएपछि विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट भयो, अनि विदेशमा रहनुभएका यो विशेष गरेर हाम्रो माई नगरपालिका 6 मा रहनुभएका हाम्रा युवाहरूले चाहिँ विशेष गरेर कतार मलेसियाहरूबाट अनि उहाँहरूले चाहिँ रकम सङ्कलन गरेर आफ्नो पारिश्रमिक कटौती गरेर चाहिँ ल्याएर चाहिँ उहाँहरूले खर्च कटौती गरेर पठाउनु भयो। अनि उहाँहरूकै आफन्त हङकङमा रहनुभएका उहाँको बन्धुहरूले पनि विशेष गरेर खर्च सङ्कलन गरेर चाहिँ उहाँको उपचारको लागि सहयोग पठाउनु भयो। अनि उहाँको जे होस् 5-6 लाख रुपियाँ पैसा सङ्कलन भएर उहाँको उपचार गरेर चाहिँ अहिले चाहिँ यसरी घोप्टोको घोप्टै हुनुहुन्छ। खर्च लगभग अब जे होस् सङ्घ संस्थाहरूबाट अन्य व्यक्तिहरूबाट पनि खर्चहरू आइसकेको छ। अब फेरि माग्न अप्ठ्यारो भइरहेछ, कसरी उपचार गर्ने भन्ने भनाइ अब हाम्रो र उहाँ भिनाजुको घर परिवारको पनि त्यस्तै रहेको छ।
नमस्ते, म दिलबहादुर कुरुमा। विशेष गरेर यहाँ बिरामी चाहिँ मेरो साडुभाइ र उहाँको सुरु दुर्घटना भए पछि र अहिले हालसम्म अब जति नै सागर सरसँग मेरो त्यति नै के भन्छ सहयोग भइरहेछ होइन, र गरिरहेको छौँ। र अहिलेसम्म बिरामीको अवस्था यस्तो छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। के भन्छ तपाईँको सरसहयोग त्यति नै आफन्त जति पनि माई नगरपालिकाका सबै दाजुभाइ इष्टमित्र साथीहरूले पनि सहयोग गर्नुभएको छ। अब यसो हेर्दाखेरि के भन्छ उहाँको उमेर पनि त अब बिल्कुल के भन्छ आधी मात्रै भइरहेछ, अझै पनि आधी उमेर त अब बाँकी नै छ। तर जे हुने अवस्था यस्तो हुँदा गाह्रो त गाह्रै छ अब उहाँको समस्या होइन। अब उपचार सम्भव भए, हिँड्न सम्भव भए त अझै पनि 45-50 वर्ष त अब बाँच्ने दिनै छ। अब उपचार सम्भव भए राम्रो हुन्छ भन्ने हाम्रो पनि हो। अब अझै उहाँको होस्, अब अन्य त के भन्नु, त्यति नै मात्रै भन्न चाहन्छु म।
यो मेरो भिडियो चाहिँ हेर्नुहुने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँले अब हेर्नुभयो भने र म यस्तो कठिनाइमा बसेको छु, दिनरात घोप्टो र मात्रै परेर बस्नुपर्ने स्थिति छ, बस्नु मिलिरहेको छैन।
दाजुले चाहिँ पुगेको रहेछ।
र कुनै र इच्छुक मलाई यसो दया पलाउने हुनुहुन्छ भने मलाई केही सहयोग गरिदिनु भयो भने म उहाँहरूलाई पनि म लाखौँ लाख सम्झना र धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि मलाई कसरी सहयोग गरिदिनु भएको छ त्यसरी नै भगवान् ईश्वरले पनि उहाँलाई पनि हेरुन् र उहाँलाई पनि रक्षा गरून्, सेवा गरून् भन्न चाहन्छु सबै नेपाली दाजुभाइहरूलाई। यो हो कि ऊ बेटीसम्म चाहिँ 1देखि 45 49 50सम्म चाहिँ चार्ज गऱ्यो भने स्वास्थ्य घट्दैन। त्यहाँदेखि उँभो 100सम्म बाह्र हुने, 50मा झऱ्यो भने अनि चाहिँ घटेर 60सम्मै झऱ्यो भने घटेर एउटै पो रहँदैन, पछाडि सबै सिद्धिन्छ।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।